आप्रवासीका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रम्प गोल्ड कार्डको अफर घोषणा गरेका छन्। यसको मूल्य लगभग 70 करोड नेपाली रुपैयाँ अर्थात् 50 लाख अमेरिकी डलर पर्छ। यो भनेको एक प्रकारको अमेरिकी भिसा हो, जसबाट तत्कालै अमेरिकी नागरिकता पाउन सजिलो हुनेछ। गोल्ड कार्डको विशेषता यो हुनेछ कि यसमा ठगी गर्न सम्भव हुने छैन। ट्रम्प सरकारले 1 करोड गोल्ड कार्ड बेच्ने योजना बनाएको छ। ट्रम्पले यसलाई अमेरिकी नागरिकता प्राप्त गर्ने नयाँ मार्गको रूपमा प्रस्तुत गरेका छन्। ट्रम्पले भविष्यमा 10 लाख गोल्ड कार्ड बिक्री गर्ने लक्ष्य राखिएको उल्लेख गरेका छन्। यस पहलबाट राष्ट्रिय ऋण छिटै तिर्न सकिने उनको दावी छ। राष्ट्रपतिले गोल्ड कार्डलाई हालको EB-5 visa कार्यक्रमको विकल्प भनेका छन्। हाल अमेरिकी नागरिकता प्राप्त गर्न EB-5 visa कार्यक्रम उपलब्ध छ, जुन सन् 1990 देखि सुरु भएको हो। यसको उद्देश्य विदेशी लगानी आकर्षित गर्नु हो। यस कार्यक्रम अन्तर्गत व्यक्तिले 1 मिलियन डलर लगानी गरेर कम्तीमा 10 रोजगारी सिर्जना गर्ने व्यवसाय सञ्चालन गर्नुपर्छ। EB-5 कार्यक्रम अन्तर्गत विदेशी लगानीकर्ताहरूले अमेरिकी परियोजनाहरूमा लगानी गरेर रोजगारी सिर्जना गर्नुपर्छ। त्यसपछि मात्र उनीहरू आप्रवासनका लागि भिजा आवेदन दिन सक्छन्।